तपाईँ आफै सोच्नु, 10 कक्षामा पढ्न जाने बालिकालाई आमाले घरबाट श्रृङ्गारेर गाजल लगाइदिएर राम्री बनाएर स्कुलको लागि भनी ब्याग बोकेर पठाउँछिन्। घर फर्कँदा उसको आधा शरीर जलेको अवस्थामा हुन्छ।
पानी पानी पानी
पानी हाल्नुपर्छ, पानी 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 प्रहरीलाई खबर गर, प्रहरीलाई।
पानी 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 पानी।
पुरै अगाडि छ नि केटाहरू यार। यस्तो अगाडि गएर खिचेको त नि यार।
हट भयो र महिलाहरूको जुन संवेदनशील अङ्ग भनेकै अनुहार हो, जुन चाहिँ रिकभर हामीले एउटा फेसमा एउटा सानो पिम्पल्स आउँदा त हामी घरबाट बाहिर निस्किनुभन्दा अगाडि 10 चोटि सोच्छौँ। सोच्नुहोस् त, एउटा एसिड फेसमा प्रहार हुँदाखेरि त्यो महिलामा के बित्छ होला? मलाई मात्र होइन, भोलि तपाईँको छोरी नातिनी सबैलाई पर्न सक्छ यो। त्यही भएर हामी चाहिँ समाज परिवर्तन भइरहेको छ, समाज शिक्षित भइरहेको छ, तर विडम्बनाको कुरा के हो भने महिला हिंसा जस्ता अपराधहरू, घटनाहरू दोहोरिरहेका छन्। महिला हिंसा जस्ता घटनाहरू घट्नुको साथै बढ्दो क्रममा छ। एकचोटि हामीले आफैलाई प्रश्न गर्न आवश्यक छ, किन यस्तो भइरहेको छ त? झन् पछिल्ला चरणमा त महिला हिंसाको यो खतरनाक रूपमा एसिड एट्याक बढ्दो क्रममा छ। हाम्रो समाजमा हाम्रो दिदीबहिनीमाथि एसिड प्रहार भइरहेको छ, तर समाज मूक दर्शक भएर बसिरहेको छ। समाज हाम्रो घर आँगनमा, हाम्रो दिदीबहिनी बिचमा, आफ्नो घरमै नभइकन, आफ्नो समाजमा नभइकन हामी मौन बस्ने हो भने त्यो दिन नआउला भनेर भन्न सकिन्न। तपाईँ सजायको कुरा गर्नुहोस्, सजाय यति कम छ कि पीडकले 50,000देखि 5 लाख रुपियाँसम्म क्षतिपूर्ति तिरे बापत र कडाभन्दा कडा 8 वर्षको जेल सजाय भोगे बापत उसले यस्तो यो जघन्य अपराधबाट उन्मुक्ति पाउँछ। आलु प्याज किने जसरी किराना पसल र खुद्रे पसलमा एसिड पाउँछन्। हामीले आफ्नो कानुन, हामीले आफ्नो न्याय प्रणालीमाथि पनि प्रश्न उठाउन आवश्यक छ। हामीले प्रश्न उठाउनु पनि पर्छ। हाम्रो शिक्षा प्रणालीमा पनि प्रश्न उठाउन आवश्यक छ। हाम्रो शिक्षा प्रणालीमा व्यवहारिक शिक्षा र आध्यात्मिक शिक्षाको पाटोको अभावले गर्दा यौवन अवस्थामा पुगेका युवा युवतीमा आउने विभिन्न किसिमका शारीरिक र मानसिक परिवर्तनलाई उनीहरूले सही व्यवस्थापन गर्न सकिरहेका छैनन्। किन भन्दा उनीहरूमा त्यो हिसाबको शिक्षा दीक्षा हाम्रो शिक्षा प्रणालीले प्रदान गरिरहेको छैन। तपाईँ तथ्याङ्कको कुरा गर्नुहोस्, विश्वभरमा 1500 भन्दा बढी एसिड एट्याकको घटनाहरू भइरहेका छन्, जसमध्ये 60% एसिड एट्याकको घटनाहरू त दर्ता नै भएका हुँदैनन्। 60% एसिड एट्याकको घटनाहरू दर्ता भएकामा 80% एसिड एट्याकहरू महिला केन्द्रित छन् भने 20% एसिड एट्याकका घटनाहरू पुरुष केन्द्रित छन्। तपाईँ एसिड एट्याकको कुरा गर्नुहुन्छ भने सबैभन्दा अग्रपंक्तिमा छ हाम्रो एसिया। एसियाको पनि साउथ इस्ट एसियामा इन्डिया, पाकिस्तान र बङ्गलादेश जस्ता मुलुकहरू अग्रपंक्तिमा छन्। तपाईँ हेर्नुहोस्, हाम्रो कानुनले, हाम्रो न्याय प्रणालीले एसिड एट्याक जस्तो जघन्य अपराधलाई खिच्ची उडाइरहेको छ, हाँसोको मजाक बनाइरहेको छ। किनभने पछिल्ला केही चरणमा बङ्गलादेश जस्तो मुलुकमा एसिड एट्याकलाई भनेर कडाभन्दा कडा ऐन र कानुन बनाइयो। त्यो ऐन र कानुन बनाएपछि बङ्गलादेशमा अलि यताका दिनमा एसिड एट्याकका घटनाहरू केही हदसम्म कम भएको पाइन्छ। कस्ता कस्ता कानुनहरू बनेका थिए त बङ्गलादेशमा? सुरुमा त एसिडको व्यापार गर्दाखेरि व्यापारीले सरकारी लाइसेन्सको आवश्यकता पर्दछ। दोस्रो चाहिँ के थियो भने एसिड एट्याक गर्ने वा पीडकलाई डेथ पेनाल्टीका लागि एसिड उकिल्न गइरहेको छ भनेर विवरण पनि उसले पेश गर्नुपर्ने हुन्थ्यो। यी तिनवटा कडाभन्दा कडा ऐन र कानुन ल्याइसकेपछि एसिड एट्याकका घटनाहरू।
समाज यो सदियौँदेखि पितृसत्तात्मक सोचले एकदमै ग्रसित भएको जुन समाज छ, अनि त्यो समाजमा चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण जुन छ होइन, अहिले मैले भन्नुपर्दा हाम्रो पितृसत्तात्मक सोच भएको समाजमा महिलालाई चाहिँ एउटा वस्तुको रूपमा हेरिराखिएको छ होइन। महिलालाई हरेक हक अधिकारहरूबाट वञ्चित गरिएको छ। महिलाको न अंशमाथि हक छ न वंशमाथि होइन, इभन उसको आफ्नो शरीरमाथि पनि पूर्ण रूपमा अधिकार नभएको अवस्था छ हाम्रो समाजमा होइन। त्यसैले अब हामी चाहिँ यो भन्दै गर्दा हामीले आफूलाई परिवर्तन गर्नु, जस्तो म यो ठाउँमा उभिरहेको छु भने मैले आफूलाई परिवर्तन गर्नु जरुरी छ। तपाईँहरू सबैले एक एकले एक आफूलाई नै आफ्नो सोचलाई नै परिवर्तन गर्नु, सोच बदल्न जरुरी छ। जबसम्म हाम्रो सोच बदलिँदैन तबसम्म यस्ता घटनाहरू भइ नै रहन्छन् समाजमा, घटि नै रहन्छन् समाजमा होइन। महिला हिंसाको विभिन्न रूपहरू छ सदियौँदेखि हाम्रो समाजमा, र त्यसको एकदमै एकदमै निकृष्ट रूप हो यो एसिड अट्याक चाहिँ होइन। अब यो एसिड अट्याकलाई बन्द गर्नको लागि चाहिँ हाम्रो देशमा कानुनी सजायहरू पनि छ, तर जति पनि कानुनी सजायहरू छ त्यो कानुनी सजायहरू चाहिँ पर्याप्त छँदै छैन। यदि त्यो कानुनी सजाय पर्याप्त हुन्थ्यो भने यसरी दिन दहाडै कसैको छोरीलाई, कसैको बहिनीलाई होइन, त्यो पनि शरीरको अरू कुनै अङ्गमा होइन, अनुहारलाई नै फोकस गरेर एसिड आक्रमण गरिराखेको छ। त्यसैले यो हाम्रो कानुनी सजाय पनि परिमार्जन हुन एकदमै जरुरी छ, खाँचो छ। जस्तो हामी अहिले जति पनि कानुनी सजाय दिएको छ त्यो चाहिँ पर्याप्त नहुँदाखेरि एसिडको यो एकदमै सधैँभरि उपलब्ध हुने जुन प्रविधि छ यसलाई चाहिँ एकदमै नियन्त्रण गरेर एसिड बिक्री वितरणमा, पहिलो कुरा एसिड बिक्री वितरणमा नै नियन्त्रण गर्नुपर्छ। एसिड बिक्री वितरणको एकदमै नियन्त्रण भएन भने चाहिँ यो घटनाक्रम हुनेवाला छैन। र दोस्रो कुरा, जो पीडित हुनुहुन्छ उहाँहरूको एसिड आक्रमण जस्तो मुद्दा हेर्ने अदालतहरू चाहिँ फास्ट ट्र्याक अदालतहरू हुन त छ हाम्रोमा, नभएको होइन, 3 तहमा अदालतहरू छ, तर एसिड आक्रमण जस्तो निकृष्ट अपराधलाई हेर्ने अदालतहरू चाहिँ छुट्टै फास्ट ट्र्याक अदालतहरू हुनुपर्छ ताकि पीडितले चाहिँ एकदमै समयमै न्याय पाओस् होइन। यो एसिड आक्रमण भनेको कसैले बाँचिराखेको स्वतन्त्र जिन्दगीलाई नै एकदमै निगोठेर होइन, उसलाई अब त्यो एसिड आक्रमणपछि उठ्नको लागि, पहिलेकै ठाउँमा आउनको लागि उसको मनोबल कति उच्च हुनुपर्छ, उसलाई कति ब्याक सपोर्टहरू चाहिन्छ, त्यो कुरा त आफ्नो ठाउँमा अझै छँदैछ होइन। र त्यो सँगसँगै हामीले चाहिँ एसिड आक्रमण भइसकेपछि पीडितको पक्षबाट सोचेर त्यो पीडितको उपचार चाहिँ नेपाल सरकारले गरिदिनुपर्छ। अहिले जस्तो हेर्नु, अस्ति भर्खर मात्र एसिड आक्रमणमा पर्नुभएको पवित्र कार्कीको उपचारको लागि कति समस्या भइरहेको छ, आर्थिक समस्या। एसिड आक्रमणले पीडित हुनु परेको छँदै छ, त्यसमाथि पनि अझ आर्थिक समस्या पनि भइराखेको छ होइन। अनि त्यस्तै गरेर एसिड आक्रमण गर्ने व्यक्ति, कसुर गर्ने व्यक्तिलाई चाहिँ जन्मकैद, सर्वोच्च चाहिँ जन्मकैदसम्मको सजाय हुनुपर्छ। त्यो भयो भने
अहिले असमर्थ छु तपाईँसँग सम्बन्धमा बस्न भनिसकेपछि ऊ निराश भएर उसको साथीहरू भाटामा आउँछ। साथीहरू भाटा आउँदाखेरि साथीहरूले चाहिँ त्यसको त्यत्रो रूपको घमण्ड, त्यसको रूपको कारणले यति घमण्डी भएकी छ, त्यसैले त्यसको चाहिँ रूप नै बिगार्दे भनेर उसलाई उचालिदिन्छन्। ऊ सोच्दै जान्छ। त्यसपछि सजिलै एउटा पसलमा एसिड पाउँछ, त्यो एसिड उसले किन्छ र बाटोमा लुकेर बस्छ। जब युवती साथीहरूसँग छुटेर आफ्नो घरको बाटो हिँडिरहेकी हुन्छन्, त्यसपछिबाट युवकले उसलाई एकान्त ठाउँमा चाहिँ पुनः प्रेम प्रस्ताव राख्छ, तर केटीले नमानिसकेपछि उसले चाहिँ एसिड छेपेर भाग्छ। त्यसपछि हाम्रो युवती बहिनी एकदम चिच्याउनुहुन्छ, कराउनुहुन्छ, त्यसपछि पीडित हुनुहुन्छ, उहाँको साथीहरू जम्मा हुनुहुन्छ, त्यो घटनास्थलमा घटनाक्रम घट्छ। त्यस पश्चात उसकै साथीहरूले त्यो घटना देखेपछि, त्यो बहिनीको विभत्स अनुहार देखेपछि उनीहरूलाई रियलाइज हुन्छ हामीले साथीलाई गलत ढङ्गले उचालेछौँ भनेर। त्यसपछिबाट उसकै साथीहरूले एसिड हान्ने केटालाई नै पक्रेर लिएर आएर पुलिसको अगाडि बुझाउँछौँ र त्यहाँ मार्फत हामीले एउटा सामाजिक म्यासेज दिन खोजेका छौँ। हामीले पुनः एकपटक फेरि ड्रामा फेरि सुरु गर्दैछौँ, त्यसको लागि मिडिया साथीहरू पनि तयार रहनुहोला। धन्यवाद। हाम्रो क्यारेक्टर साथीहरू पनि तयार रहनुहोला।
पुरै अगाडि जाने केटाहरू यार, यस्तो अगाडि गएर खिचेको त नि यार।
सम्पूर्णमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थाहा छैन हाम्रो नाटकले तपाईँहरूलाई कतिको म्यासेज दिन सक्यो, त्यो त तपाईँहरूलाई नै थाहा होला। तर यति हो कि हामी एसिड आक्रमण यति धेरै बढ्दैछ कि यो रोकिनेवाला छैन। यदि हामी बोलेनौँ भने हामी भनेर हामी चाहिँ त्यसलाई नदेखेको जसरी बस्न थाल्यौँ भने यो आक्रमण आज होइन, भोलि झनै 2-4 गुणाले एकदमै धेरै बढ्दै जानेछ। त्यसैले हामी आज अहिलेबाट यसको एसिड आक्रमणको विरोधमा बोल्नको लागि जरुरी छ। जहाँ सकिन्छ त्यहीँबाट यसको विरोध गरी आफ्नो आवाज निकाल्न एकदमै जरुरी छ। हो, पहिला पहिला नारीहरू बोल्न सक्दैन थियो होला, पढे लेखेका थिएनन् होला, घरमा मात्र सीमित थिए होला होइन। त्यति बेला हाम्रो पितृ सत्तात्मक देशमा पक्कै पनि महिला हिंसा भएकै हो र बिस्तारै महिलाहरूलाई पनि एजुकेसन दिन थाल्यो, महिलाहरू पनि हामी बोल्नुपर्छ है भन्दै अगाडि बढ्न थाल्नुभयो। जब आफ्नो लागि आफैले अधिकार लिन थाल्नुभयो तब पनि पुरुषले महिलाहरूलाई पछि पार्नको लागि बाँकी छोडेनन्, जुन परिणाम हो एसिड आक्रमण। महिलाहरू बोल्न थाले, उनीहरूलाई रिजेक्ट गर्न थाले भने तिनीहरूको इगो हर्ट भयो र महिलाहरूको जुन संवेदनशील अङ्ग भनेकै अनुहार हो, जुन चाहिँ रिकभर हामीले एउटा फेसमा एउटा सानो पिम्पल्स आउँदा त हामी घरबाट बाहिर निस्किनुभन्दा अगाडि 10 चोटि सोच्छौँ। सोच्नुहोस् त, एउटा एसिड फेसमा प्रहार हुँदाखेरि त्यो महिलामा के बित्छ होला? मलाई मात्र होइन, भोलि तपाईँको छोरी नातिनी सबैलाई पर्न सक्छ यो। त्यही भएर हामी चाहिँ कसरी हुन्छ एसिड आक्रमणको विरुद्धमा बोल्नै पर्छ। हामी यसलाई नदेखे जसरी चुप लागेर बस्नै हुँदैन। यो चाहिँ मैले देखे अनुसार यो एकदमै बढ्दो समस्या हो। भोलि मेरो छोरी अथवा हामीभन्दा एक जेनेरेसन पछिको पालामा झनै सडकमा एउटा पनि महिला खुलेआम हिँड्न नसक्ने गरी हिँड्ने अवस्था पनि आउन सक्छ यदि एसिड आक्रमण केस बढ्दै गयो भने। यदि हामीले खुलेआम एसिड बिक्री वितरण रोक्न सकेनौँ भने, यदि कानुनहरू कडा रूपमा लागू भएन भने भोलि हामीले सडकमा कुनै पनि महिलाहरूलाई देख्नेछौँ अथवा कुनै पनि महिलालाई देख्न पाइने छैनौँ बाटोमा खुलेआम हिँडेको भन्ने कुरामा चाहिँ कुनै दुई मत देखिँदैन भन्दै म आजको यस कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
आयोजना गरेका छौँ, जसमा हाम्रो साथीहरूले एसिड आक्रमणको स्क्रिप्टलाई मध्यनजर गरेर सडक नाटक कार्यक्रम गर्ने योजना गर्नुभएको छ र गर्दै हुनुहुन्छ। यदि तपाईँ यो चोक वरिपरि हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने कृपया यो स्थानमा भेला भइदिनु होला। हाम्रो 10 मिनटभित्रमा सडक नाटक कार्यक्रम सुरु हुँदैछ। नेपालमा धेरै वर्षदेखि नै नेपाल स्पेसली भन्दा साउथ एसिया, दक्षिण एसियाको ठाउँहरूमा अलिकति महिला हिंसा तथा यो एसिड आक्रमण कार्य यो जस्तो जघन्य अपराधहरू धेरै नै घटिआएको देखिन्छ। यसलाई हामीले कस्तो नजिरबाट हेर्नुपर्छ, समाजले र कानुनले कसरी यसलाई हेर्नुपर्छ र हामीले दोषीलाई कसरी कारवाही गरेर अथवा कसरी उनीहरूको कार्यलाई निरुत्साहित गर्न सक्छौँ भन्ने ठुलो गम्भीर प्रश्न चिन्ह हाम्रो सामुन्ने छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज साझा पार्टी चितवन सँगसँगै साझा युवा सङ्गठन चितवनको संयुक्त आयोजनामा एसिड आक्रमण विरुद्धको कार्यक्रम हुँदैछ। यदि तपाईँ नजिक हुनुहुन्छ, यदि 24 कोशी नजिकै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने तपाईँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।